टेलिभिजन हेरेर बसिरहनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। यतिखेर हामी लमजुङे ठाडो भाका गाउनको लागि हामी पालुङटार नगरपालिका वडा नम्बर 5 कालोमाटा गोर्खा भन्ने ठाउँमा आएका छौँ। यो ठ्याक्कै तुरतुरे पारी ग्राउन्डभन्दा अलिकति माथि पर्छ। जिल्ला गोर्खा, पालुङटार नगरपालिका वडा नम्बर 5 हवाई ग्राउन्ड कालामाटा स्थित क्याप्टेन खिलबहादुर थापा मगरज्यूको घर आँगनमा सम्पूर्ण टिम उपस्थित भई कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र अबको कार्यक्रम तनहुँ गामबेसी रोधी घरको प्रस्तुति आज यहाँ लमजुङे ठाडो भाका रहनेछ। त्यसै गरी कार्यक्रम सुरुवात गर्नुभन्दा पहिला म आदरणीय हाम्रो ठाडो भाकाका संरक्षक देवीबहादुर गुरुङज्यू, जो हाम्रो ठाडो भाका गुरु हुनुहुन्छ, म आशीर्वाद लिन चाहन्छु। त्यसै गरी लोकदोहोरी क्षेत्रको मेरो गुरुबा हुनुहुन्छ आदरणीय गुरु अक्कल गुरुङ, यहाँ म आशीर्वाद लिँदै खिलबहादुर बुवालाई म अगाडि बोलाउन चाहन्छु। हाम्रो युके टुजियर क्याप्टेन हुनुहुन्छ, बुवालाई म यहाँ सम्मान आसन ग्रहण गर्न पनि अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रम मात्रै नभइकन सिङ्गो लोकदोहोरी, सिङ्गो ठाडो भाकाको र आज यस कार्यक्रमको पनि संरक्षक हुनुहुन्छ डाक्टर देवीबहादुर गुरुङ, लमजुङ सुन्दर बजार हुनुहुन्छ। त्यसै गरी सल्लाहकार केशर श्रेष्ठ गोर्खा पालुङटार हुनुहुन्छ, क्यामेरा आफैतिर फर्काउनु होला। त्यसै गरी व्यवस्थापन जुन हाम्रो यो कार्यक्रम करिब एक महिनादेखि व्यवस्थापन गरिरहनु भएको छ राजकुमार श्रेष्ठ काजी, यहाँ तनहुँ भन्सारबाट हुनुहुन्छ। त्यसै गरी हाम्रो यस कार्यक्रमको संयोजक अक्कल बिराई गुरुङ तनहुँ नासिटार हुनुहुन्छ। त्यसै गरी वाद्यवादनतर्फ हुनुहुन्छ हाम्रो देवीबहादुर गुरुङ, त्यसै गरी अक्कल बिराई गुरुङ र हाम्रो मोहन गन्धर्व हुनुहुन्छ। विशेष यहाँ सारङ्गी वादक हुनुहुन्छ मादल, सङ्गीत सम्बन्धी सबै ज्ञान छ उहाँलाई, सङ्गीत सम्बन्धी सबै कामहरू गर्नुहुन्छ। त्यसै गरी कार्यक्रम सञ्चालक म शङ्कर परियार, यहाँहरू सबैलाई म नमस्कार भन्न चाहन्छु। हाम्रो ठाडो भाकातर्फ म आफै स्वयं भइहालेँ। त्यसै गरी यहाँ हुनुहुन्छ यहाँ इन्द्र गुरुङ, त्यसै गरी रूपलाल गुरुङ हुनुहुन्छ, यहाँ ठाडो भाकाको सहयोगी हुनुहुन्छ, यसो हात हल्लाएर। त्यसै गरी कर्ण तामाङ हुनुहुन्छ। त्यसै गरी गायिकातर्फ हुनुहुन्छ ठाडो भाका तथा लोकदोहोरी गायिका जो आदरणीय बुवा भेडीखर्के साइलासँग पनि उहाँले वर्षौँ अगाडिदेखि गाउँदै आइरहनु भएको छ, यहाँ हुनुहुन्छ राधा भण्डारी। त्यसै गरी गौमाया गुरुङ सहयोगी हुनुहुन्छ। त्यसै गरी राममाया गुरुङ हुनुहुन्छ, यसो हात माथि उठाइदिनु होला राममाया गुरुङ। त्यसै गरी सानुमाया गुरुङ हुनुहुन्छ, यसो हात माथि हल्लाउनु होला। त्यसै गरी बिनु गुरुङ हुनुहुन्छ, सिजा गुरुङ हुनुहुन्छ, यसो हात माथि हल्लाउनु होला। त्यसै गरी लोकदोहोरी गायिका जो लामो समयदेखि हुनुहुन्छ हाम्रो ज्योति नेउपाने, यसो हात हल्लाउनु होला। त्यसै गरी लोकदोहोरी गायिका हुनुहुन्छ सर्लाहीदेखि हुनुहुन्छ, उहाँ हाम्रो कार्यक्रमको लागि भनेर उहाँदेखि दुःख पाउनु भएको छ सर्लाहीदेखि। यहाँ दिपा दियाले हुनुहुन्छ। नाचको लागि हुनुहुन्छ हाम्रो निलम परियार, यसो हात हल्लाउनु होला। यता लक्ष्मी थापा, सुरा थापा अनि यता पूजा थापा हुनुहुन्छ। त्यसै गरी फेरि मैले यता चिनाउन चाहेँ, अहिले अत्यन्तै चर्चित गीत झुम्कावालीको मोडल हुनुहुन्छ। त्यसै गरी हाम्रो नृत्यतर्फ हुनुहुन्छ हाम्रो अभिराम घले। भन्दै आजको कार्यक्रमको ढोका उगार्न चाहन्छु लमजुङे ठाडो भाकाबाट। आजको यस ठाडो भाका कार्यक्रममा उपस्थित हुनुभएको विभिन्न समाजसेवी, गीत सङ्गीत कला संस्कृति प्रेमीहरूमा साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। उपस्थित आदरणीय व्यक्तित्वहरू कृष्णबहादुर देवकोटा हुनुहुन्छ, त्यसै गरी केदार पाण्डेज्यू, त्यसै गरी सूर्यलाल श्रेष्ठज्यू, त्यसै गरी कर्णबहादुर तामाङ त भइसक्यो, त्यसै गरी रामबहादुर श्रेष्ठज्यू, मङ्गलबहादुर गुरुङज्यू हुनुहुन्छ, ललित तामाङज्यू, त्यसै गरी अमरबहादुर आले मगरज्यू, बुधराम गुरुङज्यू, त्यसै गरी अमृता घले, त्यसै गरी शान्ता गुरुङज्यू, फुलमाया तामाङज्यू, त्यसै गरी सानुमाया गुरुङज्यू, दिलमाया गुरुङज्यू, जालमाया गुरुङज्यू लगायत सम्पूर्ण उपस्थित महिला सज्जनबिन सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। अबको क्रममा भने लमजुङे ठाडो भाका सुरु गर्न चाहन्छु। बिहानी पख खोरी कहाँ गर्यो काली चैँको उखारी।
बाबु आएन नि र यता यसबाट
काँकरी बिहा देवबहादुर दुरा र पञ्चे सुब्बा गुरुङले कर्पुटारमा यो ठाडो भाका गिदाउँछन् भन्ने कुरा मैले लमजुङमा गएर सुनेको थिएँ। फलाम खायो खैले ठाडो भाका सुरु गरे मैले, भेडी खर्के साइलालाई पुकार।
कहिल्यै र पनि म त आएको माथिन गोर्खाको गाउँमा। खलाम खायो खैले आज गीत हेर गाइदिन्छु मैले। पञ्च सुब्बा गुरुङ देवबहादुर दुरा भेडी खर्केको नाममा।
मुठी र मुठी खरुको मै घाँस क्यामु ध्यानु गाई। होला पे ऐना हे चरी मैना, यो गोर्खा पालुङटारको सिमे भूमे दर देउता भूत पिचास मरी मसन कतकता छन् मलाई केही थाहा पत्तो छैन। र जता पायो त्यतै पुज्न ढोग्न पनि भएन। ओ पहिलाको चरण हो दर्शनै गरौँ गोर्खालीमा आइला।
फलामे तैलाई खरु घाँस गाईलाई ढुटो कुँडा गोरुलाई। मादलुलाई त नि यो ठाउँमा आएर पुकार्छु मनी। जवानी गुरु यहाँको देवी देवता इष्टमित्र र सिमे भूमेहरू सबै इष्टमित्र उपस्थितहरूलाई।
छोदाको म त जान लाको खोरिया बिराउन। काँचुपाते कै छ गोर्खाको यो पालुङटारमा हाम्रो राजकुमार श्रेष्ठ र केशर श्रेष्ठ भएर यत्रो कार्यक्रम आयोजना गर्नु भएको रहेछ। दाम्बा छो दायाँ म पनि आया पालुङटार गिराउन।
अँधेरी खोला माया गुहेलीमा पाक्यो धाउने चरी धाइरहेको। दशघरी केरा म पनि लौजुदेखि माया लाउन भनेर यही पाल्टुटातिर आइरहेको हेर। आहा, माया लाउँछ लाउन भने जस्तो पाउँछ कि पाउन आइरहेको धाएर।
मामा घर गएको भात खाना लाको दुध रहेछ घिउ रहेछ। सरकाटी सियो तामा काटी दियो श्री पाँच महाराजा धीराजालाई तरकारी त हरनीको फियो। यहाँभन्दा पहिला तिम्रो मन कहाँ थियो, मेरो मन कहाँ थियो थियो। आहा कदमे छाया यो गोर्खामा आएर मन त थियो मलाई पनि लाउनलाई माया। अक्षरलाई तेर्दा सिरा पुछार हेर्दा भैँसी जत्रो जिउ रहेछ। त्यो होइन के भनौँ र यसो माया जाला।
मायाको खानी तिमी ससुराली जानी खानी त घिउ नै हो। आहा, सुनाको गजुर लमजुङे नानी देख्न साथै किन तर्सिएको हजुर। आहा, पाकेको म्याउ खानदानी केटी अहिलेसम्म देखेकै छैनौ कि क्या हो। आहा, अरू काचु पाते कैन म त अरू जस्तो लगस्तर होइन लमजुङे जेल हो नि।
गुरुङ ड्रेस लाकी ठाडो भाका लगाकी छेत्रीनी कि बाउ उनी हो। गोठाको बहर माया लाउन त मलाई पनि लागिरहेथ्यो रहर। काँचो पाते कै छ यसो हेर्दाखेरि चितवनतिरको गुजराते भैँसीको जत्रो जिउ पनि रहेछ। देवबहादुर दुरा खानदानीको गरिहाल्यौ कुरा। काँचो पाते कै छ ज्यान पनि ठुलै रहेछ पेट पनि रहेछ मोटा हो कि पाउनी हो।
श्री कृष्णज्यूको माया 1600 गाईला निरल ओनी। खानी त घिउ हो के को पाउनी र साउनी भन्छौ, हामी त खाँदैन जिउ हो। आहा काचु पाते कैना गोर्खातिर भर्खर केटा खोज्न आएको बिहे भएको छैन।
हो र अगाडि फर्केर नाच्नु के क्यामेरातिर
आहा
साइडमा।
यो मन पोल्छ जे पाए त्यही बोल्छ, के को हामी पाउनी हो।
10 11 12 13 14 15 16 17 18। कुमालेको भाँडा बेच्न थाले भाँडा तिनका बाउका ठाँडा छोछोरी पाए लाटा गाँडा बारी बिग्रे डाँडा काँडा स्वास्नी बिग्रे घरै भाँडा हुन्छन् देशै भाँडा।
हो भने
काँचो पाते कै छ बुढेसकाल लाग्दा पनि माया प्रेम लगाउन मन त लाग्ने त रहेछ। राजा ठुलो धनले विचार गर मनले बुढेसकालमा हिँड्न हुन्न छ अटार।
बाबा र जिउको माया भितरीमा बारी काचु पाते कैना हो। धाउने चरी धाउँछ के को मलाई छटाएर हिँड्छौ भन्छौ, एउटासँग माया त जसले पनि लाउँछ। दोहोरी गाछु लमजुङदेखि तनु हुँदै गोर्खातिर लाउरे खोज्न आछु।
जुङदेखि तनुङ गोर्खा हुँदै लाउरे खोज्न आछु, माया पनि पाछु। आहा बग्यो चुदी खोला छटाएर त आफै हिँड्छ होला, हामी त हैन।
दाम्बाछो दाएर हिजो जाँडा खाएर स्वास्नीलाई कुटेछ। तरकारी लौका जाउली माने चौका खटे खाउली जौका, छोरा राम्रो बानासुरको छोरी राम्रो गाउँका, परेको मौका दुई चारवटा कुराहरू भनिदिन्छु लौखा। बग्याको खोला यत्रो भैँसी जत्रो लामी लाउरे कस्तो पो होला। बगेको पानी यो भैँसीलाई लाने कसको खप्पर फुटेछ।
अँधेरी खोला माया कहिल्यै पनि गइन मायाले झारेर। आहा मादलुलाई डेरी तिमीले लमजुङे नानीसँग जोडिन खोज फेरि। आहा मिठो मिठो खान्छु यही गोर्खाको लाउरेसित जान्छु तिम्रो मेखैमा रे।
दाम्बाछो जान्छु म त भारत जान्छु गोरखपुर हुँदै हुँदै। बगेको खोला गोर्खालीहरू अलि जाली छ, जाली हुन्छन् भन्छन्, लगेर तिम्रो फेरि बिचल्ली होला। मकैलाई कनी दुःख पर्यो भनी आउल्यौ फेरि रुँदै रुँदै।
आहा गोर्खा र तनु घुमेर म त आयो गोर्खा हुँदै हुँदै। आहा दाउलाई पैसा गन्छ यो तनुङे त मलाई काखी ठोकेर के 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 भन्छ। आहा मायामा मार्छु हेर न तिम्रो अगाडि मैले यही गोर्खामा लाउरेसँगै बिहे पनि गर्छु।
किनेको सलाई सुक्खा सयल पारेर राख्छ हेर मलाई किन हिँड्नु रुँदै रुँदै।
उँधो उँभो र माथि लेखैमातिर पानी खायो पिउराले। काँचो पाते कै छ यो शङ्खरे जस्तो पोइ पाइथी, यस्तो सोझो साझो पोइ पर्दा नि यिनलाई कति धेरै भइछ। आहा चटनीलाई चाख्ने कसले होला राख्ने यस्तो छुचो बेहोराले।
आज र मैले माया घसैमा र काट्यो मुठा भनौँ उनीहरूले। लायो माया कला यो लाउरे पाएर मैले छोडेर यस्तोसम्म गयो भने के भन्लान् मलाई। आहा मिठाई मिठाई खान्छु, राम्रो राम्रो लाउँछु, उसैसँग घुम्छु, तिमीलाई के को पिरा। मादलुलाई त नि तिमीलाई छोडेर लाउरेसँग गए भनी स्याबास भन्छन् दुनियाँ।
कलकत्ता बम्बई घुमी आए जम्मै गोरखपुरको रेलामा। काँचो पाते कै छ बुढी भए पनि भैँसाउँछ भन्थे साँच्चैको रहेछ। दाम बाछो दायौ पोइ पाउने भयो बुढेसकालको बेलामा।
पिण्ड काटी माया लरामा लरा फर्सी काटी चकाना। जवानीको धनी तिमीलाई बुढेसकालमा लाउरे पाउनी भई भनी। राजा ठुलो धनमा तिम्रो ढ्याङ्ग्रो बजेको जसो ला मनमा।
मेरो ढ्याङ्ग्रो किन बज्छ? बज्यो तिम्रै ढ्याङ्ग्रो बज्छ।
मिठो मिठो खान्छु म त यही गोर्खाको लाउरेसित जान्छु तिम्रो मनमा भएन।
रामचन्द्रलाई छोटो भोटो श्रीकृष्णलाई जामा थकाली पैरान।
किन खोजिने चिसोले बुझ्यो।
दाम्बा छोदायो यो 7.5 को दशालाई गोर्खालीले लान्छु भन्दा मलाई खुसी पो लाग्यो। हुन्छ भन्थे जाली अब गोर्खाली हुने भए है इरान। ल अभिरामज्यू विश्राम
जाना जानै हेर तनुगेले हेर झुटो बोल्यो जाना जाना बोल्यो जाना। दाउलाई पैसा गन्छ यस्तो ज्यान लयो भने गोर्खाली हैरान पर्छ भन्छ। धाउने चरी धाउँदा यस्तो खाइलाग्दो ध्यान पाउँदा हुन्छन् सबै हाना हाना।
दाम पैसालाई गन्छे पहिला जान्छु भन्छे भएदेखि त अरुने। दाम्बा छो दायाँ गैरी खेत साया अहिलेसम्म ठाडो भाकाको जोडी भनेर हिँडेको 15 वर्षदेखि मैले नै दायाँ। अब त किन हो किन हो 32-33 वर्ष पुगेको भएर होला बुढो पनि भए। बजाइरहन्छे ताली जान्छु भन्छे खाली अब कसो गरुने।
माथिमा माथि माया उँभो लेखैतिर टुसा खायो पाहाले खायो पाहाले। धाउने चरी धाछ तिमी 32-33 मा बुढो भयो भन्छौ, आफूलाई 40 पुग्दा भर्खर तरुनी छु जस्तो लाग्छ। माया पनि लाउँछु म यही गोर्खातिर जान्छु नमोरा है डाले।
छोदाको मर्स्याङदीमा गएको पानी खान्छु भनेर। कम्मरै कस्छु एउटा शनि मरी भनी पुनपुरामा हात लाएर बस्छु। गाईको बाछी लच्छी यो 7.5 दशालाई पन्छ्याएपछि हिँड्छु म त शिव शङ्कर भनेर।
यो रुमालीमा मेरो महिलोमा भयो धोएर नि ए चारा दाउलाई पैसा गन्छ मैले छोडेपछि राम्रो गर्छ कि भनेको जोगी भन्ने रहेछ। गाई मेरो लच्छी मैले छोडेपछि राम्रो राम्रो गरेर खाला भन्दा गयो मारी पैसा तिम्रो विचार त रहेछ जोगी भन्ने
फुल्यो बाला सिमाल, फुल्यो बाला सिमाल, एउटा र गाउँको दुईटा पर्यो जिमल, कता बुझाउँ र सीता। पाकेको अम्मा फले लटरम्मा, म हान्छु झटरले माया पार जम्मा, एक चानो काटी खाँदा पेट हुन्छ डम्मा, दोस्रो चानो काटी खाँदा आउँछ घाँटीसम्म। र अहिले यत्रो मेरो ब्याजेत गर्यो, यत्रो गोर्खालीहरू भएको ठाउँमा जम्मा। दाम्बा छो दानु यही नाच्ने गुरुङसित जानु, बस्न पाउन मसित।
पिराती लाउन माया यस्तो ज्यानलाई पाउन खप्परामा चाहिन्छ। मादालुलाई त नि तिमीलाई छोडेर म यो लाउरेसित गयो भनी। दशा घरी केर अब बुढेसकालमा हेर पिन्सिल खान पाइन्छ।
पाकेको केला फेरि ठेला बेला लाउरेको भुँडीले।
बादल बस्यो घेरी लाउरेसँग पहिला जाँदा लाउरेको बुढीसँग घरमा गएर भुतल भुतुल होला नि फेरि। नगर न चिन्ता, यिनका बुढी त कोही गोर्खातिर कोही तनहुतिर राखेका छन् रे दुई तिनटा। ओह्राली लाउँदा लाउरेसँग जाँदा मार्लिन फेरि बुढीले।
एक्लै बसिरुँदा सबै जम्मा हुँदा दाउलाई पैसा गन्या छन्, पैसा गन्या छन्। पटुकीलाई फोयो जतातिर राखे नि दुईटा तिनटा भयो नि आखिरीमा मलाई लाने भयो।
लाने भयो, लाने भयो, मोटी थियो फेरि।
नलागि नै जाने हो।
दाउलाई पैसा गन्छ, घरमा जेठी बुढी रोगी भरे बिचरा केही काम लाइन भन्छ। त्यो बिचरी धाउँदा आज मसँग भेट हुन पाउँदा भरे लान्छु।
कर्काली गाबा साँझ पर्न लागिसक्यो, ट्याम छैन बा दुला मात्रै बनिरहन्छ। पान सुपारी खान्छन् खाली बुढी ओसारिरहन्छन्, किन हो किन हो पहिला मात्रै जान्छन्। मकैलाई कनी भरे फेरि तिमीलाई खेताला चाहियो भने ढाडै दुख्यो भनिरहन्छ।